Hello guys, welcome back to my vlog होइन। आज फेरि धेरै दिनपछि मैले भ्लग बनाउन सुरु गरेँ। I don't know, फेरि मैले यो भिडियो अपलोड गर्न पनि सक्छु नगर्न पनि सक्छु। विथ the Germany Jersey होइन, टक्क चार तारासित केही दिनपछि।
अर्जेन्टिनाको छ यता चाहिँ।
त्यस्तो नदेखाउनु भयो यार भ्लगमै, यस्तो छाडा कुराहरू भ्लगमा देखाउने होइन कि, राम्रो राम्रो कन्टेन्टहरू भ्लगमा बनिरह, उहाँ अर्जेन्टिनाको जर्सी देखाइदिरहेको, त्यस्तो गर्न मिल्छ? त्यहाँबाट फेरि हामीले भ्लग बनाउँदैछौँ धेरै पछि। I don't know यो अपलोड गर्न सक्छु नगर्न सक्छु। If upload गर्छु भने तपाईँहरूले देख्नु पनि हुन्छ होइन। यो like the guy with me, his name is Kamal, is all the way from Kathmandu. 5 days back, कति दिन भयो?
हप्ता दिन बढी भइसक्यो।
ओके, तिम्रो डिटेल देऊ नि त, हल्का स्लाइट इन्ट्रोडक्सन देऊ न। Why are you sighing, bro?
बोल्दै आउँदैन।
किन लाइक हुन्छ नि, तिमी कहाँदेखि आयौ होइन, कुन ब्याकग्राउन्ड पढ्दै थियौ अनि फेरि जर्मनीमा कुन फ्याकल्टीमा आयौ, लाइक त्यो हल्का बेसिक इन्ट्रोडक्सन देऊ नि त, भन त।
म चाहिँ खास काठमाडौँमा बिएससी पढ्दै थिएँ, पढिसकेको थिएँ।
ए ओके, ए अँ। सो अघि मैले तिमीलाई सोध्दै थिएँ होइन, अघि हामी ट्राममा नै आयौँ अनि फेरि जोर्नी अलिकति डिफ्रेन्ट भयो, सो त्यति बेला सोधिएन। अहिले चाहिँ मैले तिमीलाई सोध्न चाहेँ, डिफ्रेन्ट स्टुडेन्टहरूले मलाई सोधिरहेको हुन्छ क्या, लाइक कसरी गर्नुहुन्छ, प्रोसेस के हो होइन, सेल्फ गर्ने कि कन्सल्टेन्सी जाने होइन, अनि डेडलाइन कति हुन्छ, अनि फेरि ओभरअल अफर लेटर आउन कति लाग्छ, अनि फेरि त्यस बिचको ड्युरेसन के हुन्छ, अनि एम्बेसीको ड्युरेसन के हुन्छ, अनि फ्लाइटदेखि लिएर होइन यहाँ आएदेखिको सबै कुराहरू ओभरअलमा तिमीले आफ्नो तर्फबाट भन न के के भन्छौ।
यस्तो थियो दाइ मेरो केसमा चाहिँ, मैले चाहिँ ठ्याक्क डेडलाइनको दिन एप्लिकेसन हालेको हो 15 जनवरीमा। मेरो चाहिँ 27 जनवरीमा चाहिँ मलाई अफर लेटर आयो युनिभर्सिटीबाट।
ए अँ,
त्यति बेलासम्म चाहिँ I was literally confuse, म के गर्ने, अब फर्दर प्रोसेस गर्ने कि नगर्ने। समर सेमिस्टरको लागि ढिलो भइसकेको थियो दाइ।
ओके,
अनि एमएससी वेटिङ पिरियड पनि धेरै हुन्छ भन्ने सुनिरहेको थिएँ, अलिकति 2-3 महिनै जान्छ भन्ने सुनिरहेको थिएँ। त्यही भएर अलिकति कन्फ्युज भएँ 2-4 दिन। त्यसपछि चाहिँ मैले अप्लाई गर्छु, अब फर्दर गर्छु भनेर चाहिँ एम्बेसीमा भिजा एप्लिकेसनको लागि भिजा एप्लिकेसन फर्म भरेँ भनौँ न। त्यसपछि मैले जहाँसम्म लाग्छ मलाई 12 फेब्रुअरीमा भिजा एप्लिकेसन फर्म भरेँ।
ओके,
त्यसपछि वेट गर्दा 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 गर्दै मैले 12 मेमा चाहिँ इन्टरभ्यूको लागि डेट पाएँ।
12th मेमा, ओके,
अनि त्यसपछि 12 मेमा इन्टरभ्यू दिएँ। त्यसपछि फर्दर फलोअपको लागि भनेर मेलहरू आउन थाले, डकुमेन्टहरू बुझाएँ। अनि मैले चाहिँ 26 मे जस्तो लाग्छ त्यति बेला चाहिँ भिजा पाएँ। र मैले प्लान गरेँ कि म चाहिँ 3 जुनमा ट्राभल गर्छु भनेर चाहिँ त्यति सर्ट पिरियडमा चाहिँ ट्राभल गर्नलाई मैले चाहिँ प्लान गरेँ कि।
सुन, अँ, या,
अनि मैले आउनको लागि चाहिँ एयर इन्डियाबाट टिकट काटेँ। एयर इन्डिया चाहिँ अब अभियस अरू एयरलाइन्सभन्दा अलिकति नेपालीहरूलाई भनेपछि चाहिँ अलिकति लाइक इमिग्रेसन नगर्नु नपरे तापनि त्यहाँनिर चाहिँ बोर्डिङ पास गर्दाखेरि अलिकति झन्झट गराउँदो रहेछ। मैले पनि त्यो भोगेँ।
ओके।
अब अरू त फ्लाइट एयर इन्डियाको ट्राभल त राम्रै भयो, अरू ओभरअल त अब यही हो।
अनि यहाँ आएपछि लाइक
म 3 जुनमा चाहिँ यहीँ ल्यान्ड भएँ। एक दिन फ्र्याङ्कफर्ट बस, भोलिपल्ट चाहिँ बेलुका चाहिँ आइस ट्रेनबाट चाहिँ यहाँ ब्रेमेन आएँ।
Frankfurt,
यही नै हो।
okay, that was beautiful journey. Like भनेपछि तिम्रो त्यति धेरै ड्युरेसन लागेन सर, मैले यसो ओभरअल गेस गर्दाखेरि।
मेरो चाहिँ अब सेमिस्टर यता छुटिरहेको भएको कारणले चाहिँ मैले त्यति
तिमीलाई रस भयो, अफकोर्स तिमीलाई रस हुने भयो होइन त्यो सोच्दाखेरि, तर त्यति आत्तिनु चाहिँ पर्ने रहेछ नि त, यहाँ नर्मलाइज तरिकाले नै चलिरहेको थियो नि त होइन। त्यो के फिल गर्यौ? हुन त तिमी रिसेन्टली आयो, तिमीले अझ स्टिल फिल पनि नगर्न सक्छौ, के लाग्यो तिमीलाई यो कुरामा?
रस त अब गरेर काम छैन। यहाँको लाइफ सोचे भन्दा अलिकति कम्प्लिकेटेड नै छ होइन। जब गर्नु पर्यो, पढ्नु पर्यो। फेरि म त फिजिक्सको लागि आएको छु। हप्ताको 4 दिन चाहिँ युनिभर्सिटीमा क्लास हुन्छ, 10देखि 4 बजीसम्म क्लास हुन्छ।
ओके,
जब गर्ने टाइम पनि मिलाउनु पर्ने हुन्छ। म त still I'm searching for permanent room. मैले त पर्मानेन्ट रुम पनि पाएको छैन, तपाईँले सबलेटमा बसिरहेको छु अहिले चाहिँ। यस्तै छ यहाँको लाइफ, अलिकति सोचे भन्दा कम्प्लिकेटेड छ। मान्छेले ओहो जर्मनी गयो भनेर भन्लान्, पैसा कमाइरह होला भनेर सोच्लान्। अब यहाँ अलिकति गाह्रो रहेछ, भर्खर आएर थाहा पाउँदैछु।
भइहाल्छ, त्यो गाह्रो भइहाल्छ त्यो कुराहरू। भनेपछि तिमीले ओभरअल यही नै रह्यो तिम्रो जर्नी। जस यो त भइहाल्छ, अप एन्ड डाउन्स त भइहाल्छ जर्मनीमा। जर्मनीमा चाहिँ के भन्दाखेरि तिम्रो मैले बुझेको र अरूले भनेअनुसार चाहिँ यो के भन्छ स्ट्रगलको चाहिँ कहिले फेस इन्ड हुँदैन कि, भनेपछि त्यो कुरा टेन्सन नलिकन त्यसरी स्मुथली जानु पऱ्यो भन्ने नै हो मेरो मेन कुरा।
I'm hoping for smooth life.
Okay, त्यही नै हो।
यही हो लाइफको अब सङ्घर्ष त कहिले सकिन्छ र, लाइफ नसकिँदासम्म खुसी हुनु सक्नु पऱ्यो जहाँ भए नि। अब आफ्नो पढाइलाई कन्टिन्यू गर्न सकेँ भने म चाहिँ खुसी हुन्छु जस्तो लाग्छ मलाई चाहिँ।
सो यही नै हो, हाम्रो भाइ रिसेन्टली आएको थियो अनि उसको कुरा यही नै हो, उसले कसरी के के फेस गर्यो, आएदेखि के के भयो भन्ने कुरा फेस गर्यो। लाइक अब तपाईँहरूलाई केही कुरा रिसेन्टली आएको टन्नै कन्ट्याक्टमा छन् मसँग। तपाईँहरूलाई केही कुरा थाहा छैन, एम्बेसीको पोर्टलदेखि लिएर होइन, टिकट बुकिङदेखि लिएर ब्लक एकाउन्ट प्रोभाइडरदेखि लिएर विभिन्न कुराहरू हुन्छ नि, तपाईँहरूलाई आइडिया छैन भने you can message me or either like comment there in the YouTube channel. मैले इन्स्ट्रक्सन आफूले आफ्नो तर्फबाट अथवा कसैसित सोधेर भयो भने। सो लास्टली तिमीलाई केही भन्नु छ? ल, यो हाम्रो भ्लग इन्ड हुँदैछ होइन, तिमीलाई लास्टली केही भन्नु छ केही कुराहरू?
म अरू त केही भन्नु छैन। जर्मनी आउने मान्छेहरूले चाहिँ सकेसम्म नेपालबाटै रुम खोजेर आउनु होला। यहाँ एकदम गाह्रो छ सिचुएसन अहिले। अझै ब्रेमेन आउँदै हुनुहुन्छ भने त यहाँ रुम पाउन एकदमै गाह्रो रहेछ।
ओके।
मैले पनि त्यही फेस गरेँ कि उताबाट कन्ट्र्याक्ट गरिनँ, त्यो भएर चाहिँ दाइसँग मैले केही दिन बसेँ, उहाँले मलाई राख्नुभयो। त्यसको लागि चाहिँ म उहाँलाई अहिले पनि धन्यवाद भन्न चाहन्छु।
ओके।
उहाँले चाहिँ एकदम राम्रो गुड हस्पिटालिटी प्रोभाइड गर्नुभयो मलाई।
Okay.
अरू त यही हो, अब ट्राभल अलि गर्दाखेरि ध्यान दिनु होला। यही नै हो जर्मनी आउने।
So thank you guys for watching our vlog होइन। तपाईँहरूलाई केही कुरा बाँकी छ, लाइक केही प्रोसेसदेखि लिएर रुम खोज्नेदेखि लिएर कुन सिटीमा कति पर्छ एकोमोडेसनकोदेखि लिएर एनिथिङ, किन भन्दा I have friends in different cities of Germany होइन, अनि मैले त्यहाँ कन्ट्याक्ट गरेर पनि I can reach out to you, I can help you होइन। So reach out to me, I will surely help you. Just comment down in the my YouTube channel, okay.